इलामको क्षेत्र नम्बर 2 को यो महाअभियानमा हामी छौँ र पहिचान पक्षधर साझा उम्मेद्वार, साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई हामी पहिचान पक्षधरहरूले साझा उम्मेद्वार हामीले घोषणा गरेका छौँ, उम्मेदवारी दिएका छौँ। र हामीले यो एक किसिमले अब विजय हासिल गरिसकेको अवस्था चाहिँ मैले अहिले महसुस गरेको छु। मेरो यो निर्वाचन सम्बन्धी हिँड्ने दौडा गर्ने क्रममा मैले त्यस्तो देखेको छु। र हाम्रो योजना हाम्रो केन्द्रदेखिको चाहिँ कुरा के भएको छ भने प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिको केन्द्रीय बैठकले चाहिँ साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम अब उहाँलाई जिताउनको लागि चाहिँ केन्द्रमा जम्मा 3वटा लेयरको समितिहरू बनाएको छौँ। एउटा चाहिँ निर्वाचन परिचालन गर्नको लागि सबै घटकका शीर्ष नेतृत्वहरू रहेको चाहिँ एउटा निर्देशक समिति बनेको छ। त्यो निर्देशक समितिको संयोजन चाहिँ कसले गर्ने भन्दा किराँत याक्थुङ चुम्लुङको केन्द्रीय अध्यक्ष प्रेम हेक्तनजीले गर्ने, अनि बाँकी घटकको शीर्ष नेतृत्वहरू अनि हाम्रो आदरणीय सन्जोङ पालुङाज्यू, हामी चाहिँ निर्देशक समिति अन्तर्गतको सदस्यहरू हौँ। र त्यो एउटा निर्देशक समिति बनेको छ। र त्यही अनुसार अर्को चाहिँ आर्थिक समिति पनि बनाएका छौँ। आर्थिक समितिमा चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष ग्याल्जी शेर्पा संयोजक, बाँकी एलबी पालुवा लगायतको सबै घटकका सदस्यहरू रहेको एउटा आर्थिक समिति बनिएको छ। अनि त्यसपछि चाहिँ एउटा केन्द्रमा निर्वाचन परिचालन समिति बनेको छ। त्यो निर्वाचन परिचालन समिति चाहिँ रामभक्त कुरुम्बाङ ज्यूको नेतृत्वमा एउटा निर्वाचन परिचालन समिति छ। त्यसमा चाहिँ तपाईँको सबै घटकका साथीहरू त्यहाँ रहेको छ। र त्यो निर्वाचन परिचालन समिति अन्तर्गत चाहिँ जिल्लामा जिल्ला स्तरीय चाहिँ किराँत याक्थुङ चुम्लुङ, किराँत राई यायोका अन्तर्गत सबै रहेका जातीय संस्थाहरू हामी राजनैतिक घटकका पदाधिकारी सदस्यहरू रहेको जिल्ला स्तरको समन्वय समिति, के अरे निर्वाचन परिचालन समिति जिल्ला स्तरको छ। त्यो जिल्ला स्तर समिति मार्फतमा फेरि हाम्रो गाउँपालिका नगरपालिका स्तरीय फेरि निर्वाचन परिचालन समितिहरू छ। र त्यो गाउँपालिका स्तरको निर्वाचन परिचालन समिति मार्फतमा फेरि वडा समितिसम्म निर्वाचन परिचालन समिति बनाउने र बुथ केन्द्रसम्मको निर्वाचन परिचालन समिति, यसरी चाहिँ एउटा निर्वाचन परिचालनलाई चाहिँ सशक्त रूपमा अगाडि बढ्ने भनेर हामीले निर्णय गरेका छौँ। र अर्को चाहिँ युवा परिचालन, पहिचानको लागि युवा पनि हामीले सबै वार्डमा पुर्याउने भनेर हामी लागि परेका छौँ। र हिजो मात्रै माई नगरपालिकाको वार्ड नम्बर 8मा पहिचानको लागि युवा गठन भएको छ र निर्वाचन परिचालन समिति पनि त्यहाँ सशक्त रूपमा गठन भएको छ। यसरी हामी कार्यविभाजनसहित हामी हिँडेका छौँ। त्यस अन्तर्गत चाहिँ चुलाचुलीको जुन गाउँपालिका छ त्यो चुलाचुली गाउँपालिका विशेष गरेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्गदेनले विशेष हेर्ने गरी भूमिका चाहिँ उहाँलाई विशेष भूमिका त्यहाँ दिइएको छ। त्यस्तै गरेर जनमुक्ति पार्टीको अध्यक्ष म र सन्जोङ पालुङज्यूलाई चाहिँ विशेष जिम्मेवारी चाहिँ माई नगरपालिकाको वडा नम्बर 6, 7, 8 र माङसेबुङ गाउँपालिकामा चाहिँ विशेष भूमिका हेर्नु पर्यो भनेर हामीलाई एउटा जिम्मेवारी दिएको छ। त्यस्तै गरेर देउमाई नगरपालिकामा हाम्रो गोपाल किराँती, गोपाल खम्बु पनि भनिन्छ, पूर्व मन्त्रीज्यू उहाँ हुनुहुन्छ। र यता फाकपोकथुममा चाहिँ स्वयं उम्मेदवार पनि भएको नाताले उहाँ अनि कृष्ण चङबाङ लगायतको साथीहरू त्यहाँ खटिरहनु, उहाँहरूलाई विशेष भूमिका दिइएको छ। र इलामको सवालमा चाहिँ निर्वाचन परिचालन समिति को जो संयोजक अहिले निर्देशक संयोजक प्रेम एकतनजीहरू हुनुहुन्छ र त्यहाँ एउटा विशेष सचिवालय पनि छ, त्यसले चाहिँ हेर्ने, यसरी निर्वाचन परिचालन चाहिँ गर्ने भन्ने चाहिँ एउटा चाहिँ हाम्रो तयारी छ। र अहिलेसम्मको रिपोर्टिङ अनुसार चाहिँ हामीले चुनाव जित्दैछौँ। अघि अब साथीहरूको, पत्रकार साथीहरूको रिपोर्टिङ चाहिँ अलिक अगाडिको भयो, तर अहिलेको लेटेस्ट रिपोर्टिङ चाहिँ हामी 5000ले भोट जित्दैछौँ अहिलेको हामीले प्राप्त गरेको रिपोर्ट अनुसार चाहिँ। र हामी त्यही अभियान अन्तर्गत हिजोदेखि माइकिङ पनि गर्ने, यसरी हरेक वडा वडामा र सकेभर अब सबै क्षेत्रमा हामी जान्छौँ। र यहाँ आउनुको अर्थ चाहिँ के हो भन्दाखेरि एउटा विशेष भूमिका पनि हाम्रो कुरा हो। र फेरि यहाँ गाउँपालिका स्तरीय निर्वाचन परिचालन समिति हाम्रो किसन खजुमज्यूको नेतृत्वमा बनेको छ। यहाँ सबै घटकका सबै संस्थाका हामी छौँ। र यहाँ चाहिँ हामीले विशेष यहाँहरूलाई भेट्नुको पछाडि चाहिँ के हो भन्दा अब यो माङसेबुङ गाउँपालिकामा जम्मा 6वटा वडा छ होइन। 6वटा वडामा अब वडा समिति स्तरको हाम्रो निर्वाचन परिचालन समिति कसरी परिचालन गर्दैछौँ र केन्द्रले कसरी चाहिँ के के कुरामा चाहिँ सपोर्ट पुर्याउनुपर्छ र हाम्रो भूमिका के हो, तपाईँहरूले पनि यहाँ भूमिका हामीलाई दिनुभयो भने हामी को को बस्नुपर्ने, के के गर्नुपर्ने, कता कता खट्नुपर्ने, तपाईँहरूले हामीहरूलाई एक किसिमको गाइडलाइन दिनुहुन्छ भन्ने कुरा पनि हामी चाहिँ यहाँ तपाईँहरूसँग भेट्न आएको छौँ। र हाम्रो योजना चाहिँ के भने हामी माइकिङ पनि गर्दै जान्छौँ, भेटघाट पनि गर्दै जान्छौँ, सभा सम्मेलन के के गर्नुपर्छ यो सबै कुराहरू चाहिँ हामी अगाडि बढ्दैछौँ। र अहिलेको अवस्थामा चाहिँ के देखेको छ, मैले अघि पनि भने 5000 भन्दा बढीले भोटले चाहिँ मतले चाहिँ हामी जित्दैछौँ। कसरी भन्दाखेरि चाहिँ अब अहिले पार्टीहरूलाई चाहिँ भोट नदिने, पार्टीप्रति अत्यन्तै वितृष्णा छ। त्यसैले गर्दा पनि हामी जनमुक्ति पार्टीले पनि के भने, अन्य पार्टीहरूले पनि के भने यसपालि यो पहिचान र अधिकारको लागि लड्दैछौँ। पहिचान र अधिकारको लागि अहिले पार्टी बिर्सौँ, हाम्रो चुनाव चिन्ह बिर्सौँ, धेरै कुराहरू बिर्सौँ। हामी पहिचान र अधिकार लडिनु जितिसकेपछि, हाम्रो पहिचान र अधिकार प्राप्त भइसकेपछि चाहिँ हाम्रो कुराहरू फेरि त्यसपछि फेरि अगाडि बढौँला। यदि हामी यो हार्यौँ भने सम्पूर्ण पहिचानवादीहरू चाहिँ हामी हार्छौँ। त्यति मात्रै होइन, हामी सम्पूर्ण यो पहिचान र अधिकार सँगसँगै यो जित्दाखेरि चाहिँ डकेन्द्र सिंहले मात्रै जित्ने होइन, जित्दा चाहिँ तमाम पहिचान पक्षधरहरू, हामी जो पहिचान चाहने अधिकारविहीन हामी जाति समुदायहरूले चाहिँ हामी चुनाव जित्छौँ क्या। हार्दा पनि डकेन्द्र सिंह मात्रै हार्ने होइन, हामी हार्छौँ। त्यसैले गर्दा हामीले सक्ने कुराहरू चाहिँ सबै कुरो तन मन धन सबै कुरो लगाएर हामीले चुनाव जित्नुपर्छ भन्ने महान अभियानमा हामी छौँ। र मैले अब योभन्दा धेरै भन्दिनँ। अब अहिले केही कुराहरू छुटेका कुराहरू अथवा केन्द्रले गर्नुपर्ने केही कुराहरू छ भने अहिले छलफलमा आउला, त्यति बेला म फेरि होइन त्यो जिज्ञासाहरू अथवा केही उठेका प्रश्नहरूको बारेमा म फेरि उभिनेछु। र म अन्त्यमा के भन्छु भन्दाखेरि गत जुन यो यही भालुटारको यो उच्च माध्यमिकको प्राङ्गणमा विशाल एउटा आमसभा गऱ्यौँ होइन, त्यसले एउटा मुलुकभरि मात्रै होइन संसारभरि एउटा तरङ्ग दिएको छ। त्यो तरङ्ग ल्याउने कुरामा आयोजना जुन किसान खजुमज्यूको नेतृत्वले यहाँका साथीहरूले गर्नुभएको छ, त्यसको लागि अत्यन्तै हामी यो प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समिति अत्यन्तै खुसी छौँ, गौरवान्वित छौँ। र प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट यहाँहरू अनि किसन खजुमजी सबैलाई धन्यवाद दिन चाहन्छौँ। र यस्तै नै फेरि कार्यक्रम चाहिँ भोलि चाहिँ तपाईँको इलाम बजारमा हुँदैछ। त्यहाँ हर्क साम्पाङ, डाक्टर केशवमान शाक्य लगायतका धेरै विद्वान व्यक्तित्वहरू पनि आउँदै हुनुहुन्छ। अब 7 गते मङ्गलबारेमा हाम्रो अब तपाईँको डाक्टर बाबुराम भट्टराई पनि आउने कुरा छ। यता हाम्रो केशव सूर्यवंशी मगर भन्ने पनि त्यहाँ आउँदै हुनुहुन्छ। र भोलि तमाम अब भोलि 7 गते अनि 10 गते अनि 12 गते जस्तो एउटा विशाल आमसभाको कार्यक्रम पनि छ। त्यसमा अब यहाँ माङसेबुङबाट के कस्तो कुराहरू चाहिँ हामी गर्न सक्छौँ, भोलि यहाँबाट कति जान सक्छौँ, के के गर्न सक्छौँ, अब त्यो कुरा पनि हामी सुनेर हामी रिपोर्टिङ आजै गर्छौँ। हाम्रो जो पावर सेन्टर छ, जो निर्वाचन परिचालनको जुन सेन्टर छ, त्यो आज यहाँहरूसँग भएको कुराहरू चाहिँ हामी त्यहाँ रिपोर्टिङ गर्छौँ। र सकेभर भोलिको जुन इलाम बजारमा चाहिँ एक किसिमको के भने 6-7 रेक्टरको होइन क्या, 10 रेक्टरको एउटा तरङ्ग आउने गरी, भूकम्प आए जस्तो त्यो खालको तरङ्ग आउने गरेको एउटा भोलि चुनावी सभा हुँदैछ। र त्यसको लागि यहाँबाट चाहिँ सकेभर जति सकिन्छ जति सकिन्छ जति सक्दो बढी हामी जाउँ, एकचोटि बल गरौँ।
सम्झना अलि माथि अलि माथि।
हामीले अहिलेसम्म लगानी गरेको चाहिँ खेरो गएको छ, तर यसपालि हामी खेर जान दिँदैनौँ। तपाईँहरू समक्ष प्रतिबद्धता गर्छु, हामी गर्न चाहन्छौँ। र एकचोटि भोलि तन मन धन लगाएर इलाम बजारलाई सहभागी भएर संसारभरि हाम्रो शक्ति चाहिँ प्रदर्शन गर्नुपर्छ। र यसको लागि हाम्रो संयोजक अध्यक्ष किसन खरेल यो लगायत यहाँ माङसेबुङवासीहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दै मेरो कुरालाई यहीँ अहिले अन्त्य गर्छु। धन्यवाद।
निकै रात परेको छ, तर यो अँधेरोले हामीलाई हाम्रो कुरालाई, हाम्रो अभियानलाई, हाम्रो सङ्घर्षलाई, हाम्रो क्रान्तिलाई यो अँधेरोले रोक्ने छेक्ने स्थिति छैन। किनभने हामी अँधेरो पनि नभनिकन, हामी रात पर्यो पनि नभनिकन, हामी आजको दिन बित्यो पनि नभनिकन निरन्तर रूपमा हाम्रो पहिचान पक्षधर उम्मेदवार डकेन्द्र सिंहलाई कसरी जिताउन सकिन्छ भन्ने कुरामा हामी एकदम तत्परताका साथ, निरन्तरताका साथ एउटा समुद्र बगेको जस्तो बगिरहेका छौँ। यो आफैमा एउटा सुन्दर पक्ष हो, एउटा गौरव गर्नुपर्ने पक्ष हो भन्ने मलाई लागेको छ। वास्तवमा यसपालको चुनाव, यो उपचुनाव धेरै कुराले महत्त्वपूर्ण छ। योभन्दा विगतमा भएको चुनावहरूभन्दा यसको बिल्कुलै फरक महत्त्व छ। त्यो किनभने यो निर्वाचनसँग हाम्रो पहिचानको क्रान्ति यहाँ जोडिएको छ। पहिचानको निम्ति लड्दा लड्दै यो राज्यले गोली ठोकेर मारिदिएका हाम्रो शहादत प्राप्त गर्ने लाजेहाङ, राजकुमार माङतोक, महिल तामाङ जस्ताहरूको शहादत पनि यो चुनावसँग जोडिएको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यो चुनाव हामी पहिचानवादीहरूले घुँडा धसेर हुन्छ कि के गरेर हुन्छ, हामीले जित्नै पर्नेछ। यो ठट्टा होइन। यो हार भनेको डकेन्द्रको हार होइन, यो जित भनेको डकेन्द्रको जित होइन। म तपाईँहरूलाई झुट कुरा बोल्दिनँ। डकेन्द्रले यहाँ सांसद जित्यो भने यहाँ तुरुन्तै जादुमय विकास हुन्छ भन्ने कुरा म भन्न सक्दिनँ। यो मगौटे देशको जहाँ अङ्ग्रेजको बन्दुक नबोकिकन हामी भात खानु पाउँदैनौँ, जहाँ खाडी मुलुकमा गएर बेल्चा नबोकिकन हामी भात खानु पाउँदैनौँ, त्यो मुलुकमा हामीले त्यो आशा गर्नु त्यति सम्भव देखिँदैन। तैपनि यो मुलुकलाई परिवर्तन गर्नको निमित्त पहिचानवादीहरूको इतिहासलाई, अधिकारलाई एउटा सुनिश्चित गर्नको निमित्त यो हाम्रो जितको ठुलो महत्त्व हुन्छ। त्यसकारण म तपाईँहरूलाई भन्छु, यो जित डकेन्द्रको जित मात्रै होइन। यदि डके हार्यो भने यो डकेन्द्रको हार हुँदैन, हार्यो भने यो सिङ्गो लारुम्बाको हार हुन्छ र सिङ्गो पहिचानवादीहरूको हार हुन्छ। यदि जित्यौँ भने यो सिङ्गो लारुम्बाको जित हुन्छ, सिङ्गो यो देशको पहिचानवादीहरूको जित हुन्छ। त्यसकारण यो हाम्रो लागि त्यति महत्त्वपूर्ण छ यो चुनाव। यहाँ अघि हामीजना सुमन लाउती भाइको कुरा सुन्यो, त्यो उहाँको अलिक अगाडिको कुरा हो, त्योबाट हामीले निराशा हुनु जरुरी छैन। उहाँको जुन रिपोर्टिङ भयो त्योभन्दा यता धेरै डेभलप भइसक्यो। यहाँ हिजो जति पनि यो हाम्रो क्षेत्रको 42वटा भनेर हामीले भन्यौँ, तर त्यो सम्भावना छैन अहिले। अहिले तपाईँको काठमाडौँबाट नेवारहरू आइसकेको छ। अभियान कि कहिले हामीसँग सम्पर्क गर्दै थियो तपाईँको श्रवण थारूजीहरू हिजै तपाईँको के अरे झापा आएर उनीहरू आज सायद उकालो लागिसक्यो होला। आज सिङ्गो यो मुलुकमा पहिचानवादीहरू आज एक ठाउँ जुट्दैछ र यसले एउटा सङ्केत के गरिरहेछ भने, आउने इलेक्सन 84 सालको इलेक्सनको एउटा दिशा, लाइन, एउटा कम्पास, एउटा रोड म्याप चाहिँ यो इलामको क्षेत्र नम्बर 2 ले तयार गर्दैछ। यो त्यति महत्त्वपूर्ण छ।
यदि यहाँ यो जित, यो पहिचानवादीहरूको जित यहाँ भयो भने 84 सालको चुनाव पहिचानवादीहरूले निश्चित रूपले एउटा फड्को मार्ने परिस्थिति यहाँबाट सुरु हुन्छ। त्यसकारण नै यो महत्त्वपूर्ण छ। त्यसकारण यो अरू बेलाको चुनावभन्दा यसपालिको चुनाव हरेक कुराले महत्त्वपूर्ण छ, भिन्न छ भन्ने कुरा मैले यहाँहरूलाई स्पष्ट पार्न चाहेको हो। आज के अरे सिङ्गो तपाईँको जनजाति महासङ्घ लागेको छ, सिङ्गो याक्थुङ चुम्लुङ लागेको छ, तामाङ घेदुङसँग लागेको छ, नेवा देदबु लागेको छ, सङ्घ संस्था सबै लागेको छ। हामी जति पनि पहिचानवादीहरू छौँ, यही पहिचानवादीको राजनीति गर्दा गर्दा हाम्रो केस फुलिएको छ, हाम्रो हड्डी मकेको छ, पसिना बगेको छ, हामी सबै लागेको छौँ। यहाँ टकेन्द्र सिंहले अथवा पहिचानवादीले हार्नुपर्ने म एउटा पनि कारण देख्दिनँ। अहिले त पहिचानवादी एक भएका छौँ, काङ्ग्रेसहरू आफैभित्र लुछाचुड भएर टोकाटोक भएर मारामार गरिरहेछ। एउटाले भेषबहादुर उठेन भनेको छ, अर्कोले डम्बरबहादुरलाई नदिने भनेको छ, होइन? एमालेमा त्यस्तै हालत छ। उसको बाबुलाई 25 वर्ष चुनाव दियो यहाँको एमालेहरूले चाहिँ मेहनत गरेर दुःख गरेर, अनि त्यो 25 वर्ष उसको बाबुलाई जिताउने, अनि फेरि खुरुखुरु छोरालाई जिताउनु पर्ने। यो जानीय शासन दोहोरिन नेपालमा सक्दैन। त्यो जानीय शासनलाई दोहोऱ्याउने कुरामा मलाई लाग्छ इलामका क्षेत्र नम्बर 2 का कमरेडहरू त्यति लाटा छन्, त्यति बेकुफ छन् जस्तो मलाई लाग्दैन। त्यसकारण मलाई लाग्छ उहाँहरूले पनि यो एमालेको जुन जानीय विवेक जुन पुगेन, जानीय कुरालाई दोहोऱ्याउने जुन आएको छ, जानीय शासनलाई अगाडि बढाउने जुन उसको कुरा आएको छ, यो कुरालाई मलाई लाग्छ यो क्षेत्र नम्बर 2 को एमाले मित्रहरूले यसलाई पक्कै तोड्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। त्यसकारण यहाँ हामीले हार्नुपर्ने मैले कारण देखेको छु। हो, घन्टीको यहाँ कुरा सुन्छु होला, घन्टीले तपाईँको 1-2-4 हजार भोट ल्याउला, त्यो त जित त होइन नि त। एउटा साँच्चै भनौँ भने घन्टीको के छ, थेसिस के छ अहिलेसम्म थाहा पाउनु भएको छ? गएको चुनावमा सङ्घीयताको विरोध गर्यो उसले, यो घन्टीले उम्मेदवारै उठाएन, अनि घरि सङ्घीयताको विरोध गर्ने, घरि हिन्दू राज्य चाहिन्छ भन्ने। मान्छेले बुझ्न समय लाग्छ र मात्रै होइन भने यो घन्टी जस्तो पागल त म त पार्टी नै देख्दिनँ। त्यसकारण मलाई लाग्छ यो क्षेत्र नम्बर 2 को निर्वाचन जुन मतदाता साथीहरूले छ, यसपाल अत्यन्तै हामीले विवेक प्रयोग गर्नुपर्ने बेला आएको छ। सेकमा या लिम्बेट सेक नाबुक सिक सेक मुसी पर्यो, माकी लिम्बेट सेक नाबुक सिक सेक मुसी पर्यो। एल्लाम्बा सिङबुङ्गेन आब्रुम हालत यही भयो, नामेन आब्रुम हालत यही भयो, नदिएको कहिले छ? त्यसकारण एल्लाम्बा चाहिँ अनि केरेकले नि निङवाइन सारी इच्छिङमा सेक मुसी बोङ गा हदाङबसी कनपान युखुङ। यसले गर्दा कि यो चुनावमा हाम्रो हार्ने म ठाउँ देख्दिनँ। हार्ने ठाउँ मैले एउटा देखेको छु, त्यो मैले पहिले पनि यहाँ यही ग्राउन्डमा मैले भनेको छु, म त्यो फेरि एकपल्ट दोहोऱ्याउँछु। त्यो हार्ने मैले एउटै ठाउँ देखेको छु, त्यो के हो भने राज्यले धाँधली गर्यो भने मात्रै, अरू उपाय छैन, बिल्कुलै छैन अरू उपाय। खालि यति हो। भोलि हेर्नुहुन्छ नि तपाईँको इलाम बजारमा के हुन्छ, त्यहाँ मान्छे कति छुट्छ। मैले अघि भने आज मान्छे पहिचानवादीहरू आज देशभरको पहिचानवादीहरू एक हुँदैछ।
भोलि यो देशमा पहिचानवादी यसरी एक भयो भने के हुन्छ? म एउटा तथ्याङ्क सुनाउँ, ढिलो भए पनि तपाईँहरूलाई पनि ज्ञान होस्। अहिलेको नयाँ तथ्याङ्क अनुसार क्षेत्रीयहरूको सङ्ख्या, जनसङ्ख्या नेपालमा 13% रहेछ, बाहुनहरूको सङ्ख्या 11%। 11 र 13 जोड्दा कति हुन्छ? 24% रहेछ। त्यो 24%मा पनि त्यो बाहुनले के भनेको छ भने उसैले व्याख्या गरेको तथ्याङ्क है, मैले सुनेको, यो युट्युब भिडियोमै आएको छ। उसले त्यो 24%मा पनि उसले के भनेको छ भने 5 देखि 7% त यहाँ छैन अरे उनीहरूको बसोबासो, कोहीको युके कोहीको अमेरिका छ अरे उसले भनेको। त्यसो भने कति रह्यो? 18-19% रह्यो होइन? आज हाम्रो आदिवासी जनजाति पहिचान चाहिँ छ भन्नेहरूको मत यहाँ कति छ नेपालमा जनसङ्ख्या? उनीहरूले निकालेको तथ्याङ्कले हेर्ने हो भने पनि हाम्रो 38-39% छ। त्यसमा दलित जोड्नुहोस्, त्यसमा मधेसी जोड्नुहोस्, कति हुन्छ? तर आज यो 24% जनसङ्ख्या भएको जातिहरूले यहाँको 100% उपभोग गरेका छ, देशको सम्पत्ति लुटेको छ, देशको सम्पत्ति खाएको छ। आज 100मा 100 राजदूत उनीहरूको छ, 100मा 100 अधिकृत उनीहरूको छ, 100मा 100 सचिव उनीहरूको छ, 100मा 100 मन्त्री उनीहरूको छ, 100मा 100 सांसद उनीहरूको छ। आज यो मुलुक यति साह्रो अन्याय भएको छ। यत्रो ठुलो जनसङ्ख्यालाई आज पाखा राखेर अनि त्यहाँ विकास खोज्ने यिनीहरू, योभन्दा हाउडे कुरा अर्को केही पनि हुँदैन यो संसार, योभन्दा अर्को हाउडे कुरा हुँदैन। त्यसकारण हेर्नुहोस् साथी हो, म तपाईँहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, तपाईँ हामीले मत हाल्नुभन्दा पहिले एक ताल होइन, बरु बिहे गर्दा नसोचे हुन्छ, बिहे गर्दा नसोचे हुन्छ, तर भोट हाल्दा चाहिँ हामीले एक ताल होइन 10 खेप सोच्नुपर्छ। अब 10 खेप सोच्नुपर्छ, किनभने जति हामी काङ्ग्रेस र एमालेलाई जितायौँ त्यति हामी हार्दै आएको छौँ। म यसको लामो इतिहास सुनाउँछु तपाईँहरूलाई। जति जित्दै उनीहरूलाई जिताउँदै गयौँ त्यहीँदेखि हामी हार्दै आएको छौँ। 2007 सालदेखि तपाईँ तथ्याङ्क हेर्नुहोस्, 2007 सालदेखि हामीले जिताएको यिनीहरूलाई, हामीले जितायौँ न, हाम्रो बाजेले जितायो, हाम्रो पुर्खाले जितायो, तर हामी त्यहीँदेखि कति हार्दै आएको छौँ। अरू बेला हारेका छैनौँ हामी। पृथ्वीनारायण शाहले त हामीलाई खोज्नु नसकेको चिज यिनीहरूलाई हामीले जिताउँदा हामीलाई खोज्यो। त्यसकारण यो विषयमा तपाईँहरूसँग छुट्टै छलफल बहस गर्न म कुनै दिन मौका समय लिएर आउन सक्छु। त्यसकारण यो छोटो समयमा म तपाईँहरूलाई एउटा के आग्रह गर्न चाहन्छु भने, अब हाम्रो हार्ने यहाँ कुनै म चान्स देख्दिनँ, हार्ने मलाई ठाउँ पनि देख्दिनँ। यहाँ अहिले तपाईँको अघि हाम्रो सुमनजीले भनेको ठाउँमा त दुई दुई खेप तिन तिन खेप दोहोऱ्याएर पुगिसके साथीहरू। अहिले यायो खाले तपाईँको आफ्नो ढङ्गले उहाँहरू राईहरू आफ्नो ढङ्गले लागेको छ। आज गोपाल खम्बुजी आएर देउमाईमा तपाईँको दोहोरे तेह्रे उहाँ पसिसक्नु भएको छ होइन। यस्तो सबैतिर आज पसिरहेको छ। हामीहरू जस्तो टिम त तपाईँको यहाँ 6वटा टिम छ होइन। त्यो 6वटा टिमले आफ्नो आफ्नो काम गरिरहेछ। अहिले हामी यहाँ आएको छौँ, अर्कोले अर्कोतिर काम गर्छ, अर्कोले अर्को काम गर्छ। किनभने हामी पहिचानवादीहरूले पनि, हामी पनि अब मैले अघि भने नि, हामी यहीँ लड्दा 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 हामी यो अवस्था, हाम्रो उमेर यो अवस्था भएछ, हाम्रो तन्देरी अवस्था त्यागो, हाम्रो सम्पत्ति सक्यो, हाम्रो पैसा सक्यो, पहिचान भन्दा भन्दा होइन। त्यसकारण अब पहिचानवादीहरू एक ठाउँ जुट्यौँ भने हाम्रो पहिचान, हाम्रो पहिचानको पक्षमा हाम्रो मान्छेले के सोच्दो रहेछ भन्ने हिसाबले पनि हामी एक ठाउँ आज उभिएका छौँ। हामीले यहाँ पार्टीको महत्त्व दिएका छैनौँ। पार्टी त पार्टीको विषयमा तपाईँहरूसँग लम्बे चौडे कुरा गर्नुपर्छ। वास्तवमा भन्यो भने हामीले नबुझेर मात्रै पार्टी ठुलो ठाने हो। हामीले बुझ्ने हो भने पार्टी केही पनि होइन, राज्य केही पनि होइन। साँच्चै भन्ने हो भने यो राज्य बन्नुभन्दा पहिले यो लिम्बूको समाज बनेको थियो। यो पार्टी भन्नुभन्दा पहिले हाम्रो समाज थियो, यो हाम्रो समाज थियो, संस्था थियो। हामी साँच्चै बुझ्ने हो भने त्यसकारण यो विषयहरूमा हामीले धेरै अध्ययन गर्नुपर्छ, धेरै कुरा बुझ्न बाँकी छ, त्यो बिस्तारै गर्दै गरौँला। तर म आज यति भनेर मेरो कुरा टुङ्ग्याउँछु कि तपाईँहरूले भोलि त्यहाँ जुन इलाममा हामी जाँदैछौँ यहाँबाट के कति तपाईँहरूको पहुँच पुग्छ, तागत पुग्छ, भएसम्म जाउँ। र म सबैसँग विनम्र हात जोडेर बिन्ती गर्छु कि हामीले यसपाल खाएर नखाएर भोकै तिर्खै निन्द्रै जे जे हुन्छ त्यो भएर यो 2-4 दिनको हाम्रो समय सबैले यो समय दिउँ, सबै खटौँ, सबै लागौँ। र यहाँ तपाईँहरूले जुन अब हामी त यहाँ आउँछौँ, बोल्छौँ, हामी जान्छौँ, तर यहाँ मत खसाउने बेलामा, यहाँ बुथमा रुङ्ने बेलामा उहाँ हाम्रो के अरे संयोजक चाहिँ हुनुहुन्छ यहाँको निर्वाचन परिचालन, उहाँसँग तपाईँहरू बसेर राम्रोसँग सरसल्लाह गरेर सबभन्दा पनि बुथबाट मतपेटिकाहरूलाई जहाँसम्म लान्छ त्यहाँसम्म कसरी सुरक्षित लाने। ठिक छ, त्यो बुथभित्र तपाईँको हाम्रो युवाहरू परिचालन उ गर्नु नदेला, तर त्यहाँदेखि उता त हुन्छ नि तपाईँको पुरै घेरेर लाने हो। किनभने तपाईँहरूले देख्नुभएको होला पोहोर परारको इलेक्सनमा के भएको छ, कोशीको किनारमा भेटियो मतपत्रहरू, छाप लागेको मत जति, जनताले छाप लागेको मत जति त्यहाँ भेटियो। कोही धनकुटामा कहाँ तपाईँको बाँसको झ्याङमा भेटियो मत। किनभने यी फटा छन्, यिनीहरू गद्दार छन्, यिनीहरूले इमान्दारसँग मुलुक चलाएकै छैन, यिनीहरू बेइमानी छन्। त्यसकारण यिनीहरूले के गर्छ, हामी यहाँ हालेको मतलाई बाटोमा साट्न सक्छ, त्यो राखेको ठाउँमा साट्न सक्छ। जहाँ जनताले हालेको मत चाहिँ बाँसघारीमा फ्याँकेर अनि उनीहरूले आफू खुसी हालेको मत ल्याउनु सक्छ। बाकस त के, त्यस्तो बाकस त कतिवटा छ नि उनीहरूसँग, त्यस्तो मतपत्र त कति छाप्छ छाप्छ नि बाबा, कसले त्यहाँ चाहिँ तपाईँको अडिटिङ गरे हुन्छ। त्यसकारण सबभन्दा हाम्रो मतलाई सुरक्षित गर्नको निम्ति तपाईँहरूले यहाँ म अरूभन्दा पनि म युवाहरूलाई आग्रह गर्न चाहन्छु, युवाहरूले केही आपत छैन त हामी, अरे बाबा म त अहिले यतिको बुढो भएर त म तपाईँको 24 घन्टा भात खानु नपाइकन पनि म हिँड्न तयार छु भनेपछि तपाईँहरू त एक हप्ता भात नखाइ पनि हिँड्न सक्नुहुन्छ नि हौ, पानी मात्रै खाएर होइन। त्यसकारण यो जुन मतदान भएको दिनदेखि लिएर त्यो काउन्टिङ हुनेसम्म चाहिँ तपाईँहरूले युवाहरूले चाहिँ एकदम तैनात हुने, सशक्त हुने भन्ने कुरा चाहिँ म यहाँहरूलाई सल्लाह सुझाव दिँदै र एकपटक सबै जुटौँ भन्ने आग्रह गर्दै मेरो भनाइलाई म यहीँ अन्त्य गर्न चाहेँ। जय पहिचान।